आदरणीय दर्शकवृन्द नमस्कार। डिसिसन हिमालय च्यानलको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन। अनि आज विशेष गरी 19 डिसेम्बर 2020 को दिन हामी 1924 सालमा स्थापना भएको नेपाली साहित्य सम्मेलनको यस भवनमा हामी उपस्थित भएका छौँ। अनि आजको दिनमा दार्जिलिङका एक युवा कवि गजलगो माननीय श्रवणकुमार प्रधानज्यूको आज दोस्रो कृति गजल सङ्ग्रह स्मृतिका याम स्वीकृतिका याम यहाँले विमोचन गर्न लागिरहनु भएको छ। र योभन्दा अघि 2 वर्ष अगाडि 2018 सालमा पनि उहाँले आफ्नो कविता सङ्ग्रह आत्माका आवाजहरू पनि दर्शकहरू समक्ष पाठकहरू समक्ष उहाँले प्रकाशित गर्नुभयो। अनि आज दोस्रो कृति लिएर उहाँ उपस्थित हुनुहुन्छ र केही क्षणमा नै यस भवनमा समारोहका प्रमुख अतिथि महोदया आदरणीय गुरुआमा श्रीमती सुजाता रानी राईको पनि आगमन हुन लागिरहेको छ। अनि आज उहाँको प्रमुख आतिथ्यमा उहाँहरूले यो कार्यक्रम गरिरहनु भएको छ। अनि कला सङ्गम मञ्च दार्जिलिङको तत्वाधानमा यो कार्यक्रमलाई उहाँहरूले सुचारू रूपले अघि बढाइरहनु भएको छ र हामी विशेष गरी कला सङ्गम मञ्च दार्जिलिङका सबै सबै सदस्यहरूलाई धेरै धेरै बधाई दिन्छौँ। यहाँहरूले कला साहित्य र संस्कृतिलाई अँगालेर काम गर्नुहुन्छ अनि यहाँहरूले जुन चाहिँ एउटा हाम्रो कलालाई बचाउने साहित्य र संस्कृतिलाई बचाउने काम गरिरहनु भएको छ र तपाईँहरू बधाईको पात्र हुनुहुन्छ। श्रवणकुमार प्रधान सानो नानी हुनुहुन्छ। सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयबाट उहाँले आफ्नो पढाइ सिद्ध्याउनु भयो अनि उहाँ अहिले हाल गभर्मेन्ट कलेजमा अध्ययन हुनुहुन्छ। उहाँका श्रद्धेय पिता शरणकुमार प्रधान अनि माता श्रीमती लच्छी प्रधान उहाँहरू दार्जिलिङ नगरपालिकाको 17 नम्बर वार्ड अन्तर्गत मङ्गलपुरी गाउँमा बसोबास गर्नुहुन्छ। अनि आज हामी हिमालय च्यानलको तर्फबाट श्रवणका अभिभावकलाई अनि मङ्गलपुरी ग्रामलाई पनि हामी धेरै धेरै बधाई दिन्छौँ। तपाईँहरूको गाउँ समाजले आज यतिका कलाकारहरूलाई, यतिका प्रतिभाहरूलाई, यतिका कवि गजलगोहरूलाई पनि तपाईँहरूले जन्म दिन सक्षम बनिनु भएको छ। र आज जुन चाहिँ यहाँ विमोचन समारोह भइरहेको छ दर्शकवृन्द, यसको विस्तृत जानकारी हामी तपाईँहरूलाई दिइरहेको छौँ।
नमस्कार, बिसन कार्की।
तपाईँको शुभ नाम? विषय, यो कला सङ्गम मञ्च कहिले तपाईँहरूले इस्टाब्लिस गर्नुभयो?
कला सङ्गम मञ्च हामीले लगभग 2017 तिरको हो। त्योभन्दा अगाडि नै हाम्रो एउटा समूह थियो, तर त्यसको नाम थिएन। हामी 2017देखि यता चाहिँ हामीले कला सङ्गम मञ्च दार्जिलिङ गरेर एउटा संस्था चलाइरहेको छौँ, जसमा चाहिँ युवा झुन्डाहरू हामी सबै विद्यार्थीहरू छन्। हामी सबै सिक्ने क्रममा छौँ, सिकिरहेका छौँ। श्रवणकुमार प्रधानलाई अब हामी कला सङ्गम मञ्च परिवारको तर्फबाट आन्तरिक हृदयबाट फेरि पनि बधाई। उहाँले एउटा सानो उमेरमा नै दोस्रो कृति नेपाली साहित्य जगतलाई पस्किरहेको छ, पस्किनु सफल हुनुभएको छ। यो सम्पूर्ण कला सङ्गम मञ्च परिवारको पनि यो गर्वको विषय हो। साहित्य नेपाली साहित्यलाई माया गर्नुहुने, गजललाई माया गर्नुहुने सम्पूर्ण सचेत पाठकको निम्ति, सर्जकको निम्ति यो ठुलो गर्वको विषय भन्न चाहन्छु म।
श्रवणकुमार प्रधान।
अनि आज तपाईँको छोराको दोस्रो कृतिको विमोचन हुन लागिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
हुन त यो एउटा खुसीको कुरा हो। यो लाइनमा जान्छ भनेर मैले सानो हुँदा सोचेको पनि थिइनँ, तर अब पछि 6 पढ्दादेखि यसको लगन त्योपट्टि गयो र यसमा म गर्व छु। यसरी नै त्यसले साहित्यपट्टि ढल्केर हाम्रो समाजको कल्याण गर्यो भने हाम्रो समाजकै उन्नति हुन्छ र यो भन्दै उसलाई मेरोबाट हार्दिक आशीर्वाद छ।
श्रवणकुमार प्रधान विवश हाम्रो दार्जिलिङ सरकारी महाविद्यालयको नेपाली सम्मानका विद्यार्थी हुन् कि। अनि जब कलेजमा आजभन्दा अघिल्लो साल आइपुगे है 2019मा, त्यो दिनदेखिकै मेरो अनुभव चाहिँ के छ भने उसको हुलमा ऊ अलग्गै अघि बडो अनुशासित, बडो संस्कारले पूर्ण भएका एकजना किशोर, अब युवा पनि नभनौँ, यिनीहरू त ससानै नानीहरू हुन् कि। अनि जब चाहिँ हाम्रो एउटा कार्यक्रम भयो त्यस बेला चाहिँ उनले आफ्नो सम्भाषण राख्दा, आफ्नो गर्दा उनले कतिवटा कविताहरू गजलबाट उनले राख्न थाले। त्यसपछि चाहिँ मैले वास्तवमा श्रवण कुमारको सृजनात्मक त्यो व्यक्तित्वलाई चिनेको हो र आज जुन श्रवणकुमार प्रधान विवशको स्वीकृतिका यामहरू गजल सङ्ग्रह विमोचन हुन लागिरहेको छ, यसभन्दा पनि अघि उनले एउटा कृति समाजलाई दिइसकेको छ। एउटा होनहार एकजना विद्यार्थी, एकजना सर्जक, सचेत युवा, अनि म हाम्रो कलेज नेपाली स्नातकोत्तर विभागका पनि विद्यार्थी भएको हुनाले म आज अत्यन्तै खुसी छु। हाम्रा विद्यार्थीहरूले यो प्रकारको सृजनात्मक कार्यमा आफू लागि परेर यसै कृतिहरू नेपाली साहित्य र समाजलाई दिँदा हामीलाई गौरव अनुभूत हुन्छ। र आज स्वीकृतिका यामको विमोचनको यस क्षणमा म श्रवणकुमार प्रधानलाई म मेरो हृदयबाट नै आशिष दिन्छु। उनको सृजनात्मक यो यात्रा निरन्तर यसरी नै रहिरहोस्।
यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा चढाउन चाहन्छु।
सम्पूर्णमा मेरो अभिवादन। आज हामी सबै युवा गजलको कवि श्रवणकुमार प्रधानको स्वीकृतिका याम गजल सङ्ग्रहको लोकार्पण समारोहमा उपस्थित छौँ र भाइलाई, हाम्रो युवा गजलकोलाई अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
हामीसँग हाम्रा कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिगण सम्पूर्ण उपस्थित भइसक्नु भएको छ। यसोस्ले म क्रमैले आजका कार्यक्रम
श्रवण नमस्ते।
नमस्ते।
र आज तपाईँलाई हामी हिमाली च्यानलको तर्फबाट धेरै धेरै बधाई दिन्छौँ हामी।
Thank you so much, thank you so much sir.
अहिले कस्तो फिल भइरहेको छ
अहिले एकदम खुसी लागिरहेको छ, अलिक डरहरू पनि लागिरहेको छ। अब यो गजलमा त अब पहिलो प्रयास भएर होला हो, अलिक डरहरू पनि लागिरहेको छ।
यो गजल कतिवटा समावेश छ तपाईँ?
मेरो यसमा गजल 83वटा समावेश छ भित्र, 83वटा। हजुर।
अनि यो कहिले स्टार्ट गर्नुभएको थियो लेख्न?
मैले यो चाहिँ 2019देखिको लेख्न सुरु गरेको। त्यो पनि हाम्रो कथाकार सुमित्रा अविरलज्यूले लेख्नु नि गजल, तिमीले त तिम्रो त राम्रो हुन्छ भन्नुभएको थियो। अनि त्यहाँदेखि चाहिँ मैले म पनि एकपल्ट प्रयास गर्नु पऱ्यो भनेर चाहिँ लेखेको थिएँ। त्यसपछि चाहिँ हाम्रो गीतकार कमल सरले चाहिँ राम्रो भएछ त भाइ तिमी लेख्नु भनेर चाहिँ अलिक प्रोत्साहन पाएर चाहिँ मैले लेख्न थालेको। हजुर
है? अनि योभन्दा अगाडि पनि तपाईँले आत्माका आवाजहरू है, त्यसको अफर सफलता पश्चात फेरि दोस्रो कृतिमा उपस्थित हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि बाबा आमालाई के भन्न चाहनुहुन्छ?
मेरो बाबा आमा त मेरो ईश्वर हुनुहुन्छ, उहाँहरू नभएको म हुने थिइनँ होला। अनि मेरो आमा बाबालाई चाहिँ म हृदयबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद शब्द पनि कम्ती हुन्छ, उहाँहरूलाई त म पूजा गर्दा पनि हुन्छ। उहाँहरू मेरो घरकै मूल खाँबो हुनुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अनि कला सङ्गम मञ्चलाई के भन्नुहुन्छ?
कलासङ्गम मञ्च त मेरो परिवार हो, उहाँहरूसँग एक्सपेक्टेसन्सहरू हुन्छ है। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई सुरुवातदेखिको यसरी सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरा कलासङ्गम मञ्चका पुरा परिवारलाई।
अनि आज तपाईँ दोस्रो कृति प्रकाशित गर्न सक्षम हुनुभएको छ, सफल हुनुभएको छ, यसको श्रेय कसलाई दिनुहुन्छ?
हजुर। यसको श्रेय चाहिँ म मेरो आमा बाबालाई नै दिन चाहन्छु। उहाँहरूले गर्दा मैले यत्तिको आँट पारेर चाहिँ गर्न सकेँ।
अच्छा, अन्त नेक्स्टमा पनि गर्नुहुने अब
हजुर, अब गर्नुपर्छ तर अलिकति सोच्नुपर्छ। यो पछि चाहिँ अब बिस्तारै अब पढाइतिर पनि ध्यान दिएर अनि पछि गएर चाहिँ अब निकाल्ने एउटा सोचिरहेको छु।
अहिले कहाँ पढ्नुहुँदैछ?
अहिले चाहिँ म दार्जिलिङ सरकारी महाविद्यालयमा पढिरहेको छु। हाम्रो एचओडी चाहिँ हुनुहुन्छ आदरणीय गुरुआमा सुजाता रानी राई।
हामीसँग हुनुहुन्छ मङ्गलपुरी ग्रामका अध्यक्ष अशोक कार्कीज्यू, यहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यसै गरी हुनुहुन्छ नवज्योतिका प्रेसिडेन्ट अमृत तामाङ, यहाँलाई पनि म मञ्चमा निम्त्याउन चाहन्छु। यसभन्दा अघि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, हाम्रा आजका सर्जक श्रवणकुमार प्रधानका पहिलो काव्यकृति आत्माका आवाजहरू विमोचन भएको हो र त्यो विमोचन नेपाली साहित्य सम्मेलनमा पनि भएन, त्यति बेला जुटिरसमा पनि भएन, तर यिनका आफ्नै गाउँमा भएको हो र यहाँहरूकै अथक प्रयासमा त्यति बेला यिनको पहिलो काव्यकृति विमोचन भएको हो। यसोस्ले यहाँलाई पनि आजको कार्यक्रममा हामी स्वागत जनाउँदछौँ अनि माल्यार्पण गरिरहेका छौँ। यति बेला हाम्रा कार्यक्रम अध्यक्षले दीप प्रज्वलन गरिरहनु भएको छ। हाम्रा प्रमुख अतिथि श्रीमती सुजाता रानी राई दीप प्रज्वलन गरिरहनु भएको छ। क्रमैले हाम्रा विशिष्ट अतिथिगणका प्रतिनिधि कथाकार गुप्त प्रधान सरको बाहुबाट दीप प्रज्वलन भइरहेको छ अनि अन्तमा मङ्गलपुरी ग्रामका अध्यक्ष अशोक कार्कीज्यूबाट पनि दीप प्रज्वलन भइरहेको छ।
स्वीकृतिका यामको विमोचन कार्यक्रममा म कलासङ्गम मञ्चको सदस्य बिनु छेत्रीको तर्फबाट हजुरहरू समक्ष स्वागत सम्भाषणको निम्ति उपस्थित भएकी छु। आज दिनाङ्क 19 डिसेम्बर 2020 को दिन नेपाली साहित्य सम्मेलनको यस भवनमा आयोजित विमोचन कार्यक्रमका अध्यक्ष श्री बिसन कार्कीज्यूलाई हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै आजको यस कार्यक्रमका प्रमुख अतिथि गुरुमा श्रीमती सुजाता रानी राई, विभाग अध्यक्ष स्नातकोत्तर नेपाली विभाग दार्जिलिङ सरकारी महाविद्यालयलाई पनि हार्दिक स्वागत जनाउँदछौँ। यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा उपस्थित आदरणीय सर श्री गुप्त प्रधान, आदरणीय सर श्री गोपीचन्द्र प्रधान, आदरणीय सर श्री जोगेन दर्नाल अनि गुरुमा डाक्टर साङ्मो लेप्चालाई स्वागत जनाउँदछौँ।
यसरी नै नवज्योति ग्राम समाजका अध्यक्ष साथै मङ्गलपुरी ग्राम समाजका अध्यक्षलाई पनि स्वागत जनाउँदछौँ।
अचानक बाको मृत्युको खबर, अचानक बाको मृत्युको खबर पाएपछि म रोएँ। अचानक बाको मृत्युको खबर पाएपछि म रोएँ। छाना बिनाको घर आफैलाई सम्झाएपछि म रोएँ। अचानक बाको मृत्युको खबर पाएपछि म रोएँ। छाना बिनाको घर, छाना बिनाको घर आफैलाई सम्झाएपछि म रोएँ। सानै उमेर पाठशालाको नयाँ लुगा लगाउने दिन, सानै उमेर पाठशालाको नयाँ लुगा लगाउने दिन, उनैको नामको अगाडि, उनैको नामको अगाडि स्वर्गीय लगाएपछि म रोएँ। मेरो शिरबाट उनको हात हटियो, झझल्क मेटियो। मेरो शिरबाट उनको हात हटियो, झझल्को मेटियो। अन्तिमचोटि सपनीमा भेटे र बोलाएपछि म रोएँ। जिन्दगीमा सही समयको प्रतीक्षा कहिले नगर्नु रे। जिन्दगीमा सही समयको प्रतीक्षा कहिले नगर्नु रे। भन्न चाहेको कति कुरा मनमै हराएपछि म रोएँ। रुदिन भनेथे, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ। रुदिन भनेथे, तर सोचेको जस्तो कहाँ हुँदो रहेछ। सकिन उनको शवलाई यी हातले जलाएपछि म रोएँ।
मञ्चमा उपस्थित कार्यक्रम अध्यक्ष, प्रमुख अतिथि अनि विशिष्ट अतिथिगणको बाहुलीबाट सर्जक श्रवणकुमार प्रधान कृत दोस्रो काव्य कृति पहिलो गजल सङ्ग्रह स्वीकृतिका यामहरू विमोचन भइरहेको छ। यति बेला यहाँहरूका तालीहरूका गरगराहटले यो भवन भरिनुपर्ने हो। यहाँका तालीहरू नरोकियोस्। स्वीकृतिका याम सर्जक श्रवणकुमार प्रधानका दोस्रो काव्यकृति अनि पहिलो गजल सङ्ग्रह विमोचन भइरहेको छ। यति बेला म हाम्रा आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय गुरुमा सुजाता रानी राईलाई यस किताबको विधिवत लोकार्पण भएको घोषणा गरिदिनु हुन नम्र निवेदन गरिरहेको छु।
आज दिनाङ्क 19 डिसेम्बर 2020 को दिन मिरग प्रकाशनबाट प्रकाशित गजलको श्रवणकुमार प्रधान विवशद्वारा लिखित स्वीकृतिका याम गजल सङ्ग्रह औपचारिक रूपमा विमोचित भयो भनेर म घोषणा गर्दछु।
गुरुमालाई धन्यवाद।
चुपचाप